बहिनीहरू।
हेलो, नमस्ते दिदी।
ल नमस्ते बहिनी। अब मनशिला गुरुङले फोन उठाएन।
कता र?
आइपुग्यौँ हामी। गाइजहरूलाई पुगेको यहाँ। अहिले छ नि आउँदैन हो। ल हेर्नुहोस् हाम्रो पोखरा, ल हेर्नुहोस् हाम्रो पोखरा कस्तो राम्रो छ। फेवाताल शीतलो छ हो यो चौतारामा। अहिले भर्खर खाना खाएर आएको। के भनेर खान्छ?
काइकिङ गर्नु मन लाग्यो भने 150मा भनेको।
150मा हो? 150 मिलाउँछ तिमीले? तिम्रो छ?
छैन मेरो त।
तिम्रो कसको हो त अनि?
आन्टीहरूको।
ए। अहिले भर्खर खाना खाएर आएको के? अहिले त घुमेर आउँछु नि। अहिले यस्तो राम्रो मजाको घाम लागेको छ। अब एकछिनपछि पानी पर्छ पोखरामा। हामी चाहिँ हलनी चोकतिर फुड ट्र्याकमा हिँड्दैछौँ। बहिनीहरू पछि पछि आउँदैछन्। डर लाग्छ नि। आउने के? हामी सेल्फी पोइन्टतिर जाँदैछौँ। ल छिटो आऊ छिटो। यिनीहरूले 9 बजे भात खाएको जस्तो छ, अहिले भोक लागेको छ। फुल उस भएछ के, फुल झरेछ क्या होइन? उ यहाँ के पहिले जाम हिँड्न। सेल्फी पोइन्ट लेक साइड पनि आइपुग्यौँ हामी। हामी चाहिँ यहीँ आएको है। अब यो भित्र जाने एकदम प्याक छ जस्तो छ मान्छेहरू। मजाको घाम लागेको छ आज। पछाडिपट्टि सेल्फी पोइन्ट यहीँ हो। हामी चाहिँ त्यहीँ जानलाई आएको बहिनी हामीहरू त्यहाँभित्र जान्छौँ। अब हामी कस्तो छ।
अनि जाने भने त काम घरको काम छोडेर हिँड्छ हामी त यहाँ साह्रो हिँड्दैछ।
आउँदा नि घरको काम छोडेर हिँड्नुपर्छ नि।
पहिला फोन गरेको।
निगामे कराङ्गो थियो।
धेरै टाढो गयो भने त फेरि फर्किन टाइम लाग्छ दिदी। यो काइकिङ गर्दा अस्ति हाम्रो नानीहरू 1 घन्टा खेल्छ भने त धेरै टाढो गएछ, आउँदा झन् धेरै टाइम भएर फेरि डबल पैसा दिइरहेको छ।
कृष्ण दिदी कता जानुभयो र आज? तिर भित्र लाग्यौँ है अब। यस्तो रहेछ फुलै फुल, फुलै फुलको। यही हेर्न आएको त हामी पोखरा सेल्फी पोइन्ट फोटो खिच्नलाई। पोखराको साइडको सेल्फी पोइन्ट। ल यस्तो रहेछ है सेल्फी पोइन्टमा। आउनुहोस् है हजुरहरू पनि, हाम्रो पोखरामा हो यो। गर्मी हुँदो रहेछ है। केही छैन बहिनी, त्यही सिसाको उसमा होइन। ल जाऊँ जाऊँ ल, उहाँ जाऊँ ल। चलो आफूले आफूले देखिन्छ ल। ल हिँडौँ ल, जाऊँ न हिँड। तल तल हेर्न मान्छे। ए हो।
तोरो होइन। ओ ल यस्तो छ है हाम्रो यहाँ पोखरामा, आफूले आफूलाई देखिन्छ। ल यो त उता मुइया ल अब टिकटक बनाउन धान्दैन भनेर त्यो त मान्छे ए माछा छ नि त ल।
माछा पनि रहेछ भाइ। ओके, डरै लाग्ने, धान्दैन कि जस्तो लाग्ने भाइ, हल्लिने रहेछ कि। माछा पनि रहेछ। आउनु
झिलिमिली
देखाइरहेको छु है।
टिकटक के ट्याङ ट्याङ गर्ने।
ल आफूले आफूले हेर कति धेरै दिएछ नि त आफूले आफूले।
आउनु। मलाई त डर डर लाग्यो, डर लाग्यो।
केही हुन्न क्या, बिजामा आऊ भनिहाल्छ नि, तिमी त चढ्नुहुन्न है भनेर।
परिचय उनीहरू त गर्मी भएर पनि छैन त, गर्मी भएर है जाडो महिनामा ठिक रहेछ यहाँ। ए उनको ल यहाँ चाहिँ आकाश हो क्या, आकाश चन्द्रमा हो नि त, चन्द्रमा। ल पालै पालो गर्नु त तपाईँहरू, पालै पालो गर्ने। एउटा पङ्खा राखिदिनु पर्ने क्या यहाँ,
ल एकताले गरिदिनु समाइदिनु है।
पङ्खा राख्नु पर्ने क्या है। ल पालो पालो गरौँ है, गर्मी हुँदो रहेछ क्या यहाँभित्र। चन्द्रमा आकाशमा हो क्या, हामी आकाशमा। Selfie point Pokhara lake side selfie point अस्ति भर्खरै खोलेको यो। हाइकुर लास्टै गर्मी भएछ। हेर्नुहोस् मान्छेहरू, टिकटको चाहिँ 150 रुपियाँ लाग्दो रहेछ एकजनाको। मान्छे चाहिँ प्याक हुँदो रहेछ। यो तल टन्नै मान्छे छन्, घाम लागेछ, मजाले डुङ्गामा खेलेका छन् सबै। भयो भयो फोटो सबैजनाको भयो, निस्क्यो हाम्रो ग्रुप। मान्छे प्याक छ क्या भित्र है, प्याक छ है। ए हो, अझै छ क्या हाम्रो बहिनीहरू यहाँभित्र? यो बहिनी लास्टमा हो। ल ल ठिक छ, ल ल गर्नु गर्नु, ल गरौँ त बहिनी। ल हाम्रो 150 भ्याइयो, अब हामी लाग्यौँ। हाम्रो 150 भ्याइयो। मैले भित्र पनि टिकटक बनाएँ, भिडियो गरेँ। लास्टै गर्मी आज चाहिँ पोखरामा एकदमै घाम चर्केको छ, घाम चर्केको छ, गर्मी पनि त्यस्तै छ। पानी पर्ला जस्तो छैन आज। 150 रुपियाँ भ्याइयो, 150 रुपियाँ भ्याइयो। अघि पनि यहीँ बसी बसी गएको, फेरि यहीँ छ फेरि चल्दैछ यता मान्छे उता आफै नाचेछ मान्छेलाई त लाग्यौँ। ल अब चाहिँ शीतलो भएको छ। हामी चाहिँ यो ट्र्याकमा हिँड्दै हिँड्दै मन्दिरसम्म, मन्दिर जाने ठाउँसम्म पुग्नेछौँ। मजाको घाम लागेको छ, आज मौसम सफा खोलेको छ पोखरामा। सधैँ यति बेला पानी पर्थ्यो, गडाङ गुडुङ कराउँथ्यो, हावाहुरी हुन्थ्यो। यति बेला चाहिँ आज मजाले मौसम सफा भएको छ हाम्रो पोखरामा। यस्तो घाममा पनि मान्छेहरू कति हिँडिरहेको छ पोखरामा, अब घुम्न आएको होला पर्यटकहरू, बढी मात्रामा इन्डियनहरू आउँछ।
माथि 200 कमाए पनि 500 कमाए पनि।
आइसक्रिम चोकको ग्राउन्डमा चटपटे पसल, पानीपुरी पसल।
हाम्रो छोराहरू यस्तो गर्ने भए कस्तो हुन्छ? हाम्रो छोराहरू त बाबा
ल चोकबाट अब गएर सोल्टीमा गएर खाजा खाने है, मोमो, बक मोमो खाने। ल कहिले कहिले यसरी नि हिँड्नुपर्छ है। ए जे लगाए पनि सुहाउँछ हौ उनीहरूलाई।
है।
पानी परिराखेर सफा छ क्या हाम्रो पोखरा।
आज चाहिँ नपरेको।
आज चाहिँ परेन है, ठिक भयो क्या आज चाहिँ। अब माइक्रो कुरेको है तालबडाई चोकमा।
तर भोलि चौतारी पुग्दा त भरे रात पर्छ क्या, 1 घन्टा लाग्यो भनेदेखि आउन।
मजाले हिँड्यो आज, घाम पनि मजाले सेकियो।
अँ, अर्को हाम्रो दुईवटा बच्चा ल्याएको, दुईवटा बच्चा ल्याएको त्यो देउरानी, तिनीहरू त उहाँ भोला
अब यहाँ माइक्रो बस कुरेर बसेको। चाहिँ अब माइक्रो बसमा चढेर मजाले सोल्टीमा गएर मोमो खाने हो।
अर्को स्कुटी ल्याएको काजी पोखरी बाइकले बाहिर किनभने त्यहाँ आइदिइहाल्यो।
चढेको छैन होला,
अँ,
चढाइ रहेछ।
चढेको।
हामी चाहिँ यो माइक्रोमा जाने हो। हुँदैछ त हो। हिँड्दै हिँड्दै चाँडै तिर्खा लाग्यो, पानी पिउने। ठिक्कको चिसो ल्याऊ है। पनि होइन, मजाले घाममा सेकिए आज, पानी नि परेन, दिन राम्रो भयो, मजाले घाम लाग्यो। फुल फुल्छ नि यहाँ।
टिकटकमा देखाउँछ है।
पानी हेर्नुहोस् न मजाले।
ए होइन।
पानी के कस्तो राम्रो दियो कि हरियो है।
क्या जर्मन सेफर्ड र भोटेको
एकपल्ट यता माइक्रो चढ्दै हिँड्दै हिँड्दै आएँ, कस्तो मजाको है।
मोटो रहेछ। अनुहार त हाम्रो टेपु जस्तै रहेछ। कति मोटो हो भनेको
कति मोटो हो।
मोटो
आज चाहिँ मजाले हिँड्यो ल, मौसम पनि सफा भयो, गडाङ गुडुङ पनि गराएको छैन, पानी पनि पर्ला जस्तो छैन आज। बडो एक्सर्साइज भयो, त्यस मौसमले साथ दियो क्या आज। हामी मजाले बस्यौँ नि त्यो के अरे बहिनीलाई कुर्नलाई, अनि त्यो सधैँको टाइममा हुने हो त पानी परिसक्थ्यो यति बेला त। ल हेर्नुहोस् हाम्रो पोखरा यति सफा छ, सधैँ पानी पर्थ्यो यो बेलामा, ठ्याक्कै त्यो बेला त पानी पर्थ्यो, हावाहुरी गडाङ गुडुङ। आज चाहिँ मजाले सफा भएको छ। बसहरू नि आइपुग्यो है काठमाडौँबाट। आज चाहिँ मजाले हिँड्यौँ ल। आजको चाहिँ ज्यान चाहिँ बडा पहिरो लाग्ने भयो अब भोलि।
मुस्ताङे दालहरू पाउँछ कि। सोल्टीमा आइपुग्यौँ। सोल्टीमा चाहिँ मोमो खाने अब हामी चाहिँ गाह्रो भयो। हेलो माइजू, नमस्ते। आज माइजूको यहाँ चाहिँ हामी चाहिँ अब मोमो खान आएको है माइजू। बफ मोमो चाहिँ एकदम मिठो लाग्छ हामीलाई यहाँको।
म त वाक्कै हुन्छ।
कति बजे? 5 बजी।
हुनसक्छ कि।
गाइजहरूलाई भोक लाग्यो अरे।
गाई झन् अगाडि आइसक्यो। भोक लाग्यो थियो मुनाको छिटो आयो कि झन्।
ल
ए अँ, मेरै छिटो आएछ, ल धन्यवाद।
कम्बो सेट आयो।
वाउ।
ल कम्बो सेट आउँछ आउँछ बिस्तारै नातिन्।
ऊ आउँदैछ, आउँदैछ।
ल
सिनियरलाई।
ल सुरु गरौँ गाइजू।
गरम गरम।
गरम गरम गाइजू।
के होला, भोक पनि लाग्यो होला। पनि आयो।
अब खाइसक्यो।
अब चाहिँ म घरतिर जाँदैछु।